गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको पक्षबाट यहाँहरूलाई गोर्खे अभिवादन टक्र्याउँदै मसँग हुनुहुन्छ सन्सिला छेत्रीज्यू, दार्जिलिङ महकुमा समिति सहसचिव, प्रमोद शर्माज्यू साङ्गठनिक सचिव दार्जिलिङ महकुमा समिति, त्यसरी नै भास्कर राईज्यू गोर्खा जनमुक्ति मोर्चाका नेतृत्व। आज यहाँ विशेष गरी तपाईँहरूलाई पत्रकार सम्मेलन बोलाउनुको पछि चाहिँ के छ भनेदेखि गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिले दार्जिलिङ अन्तर्गत रहेको ब्लकलाई विभाजन गरिनुपर्छ अनि महकुमाको दर्जा दिनुपर्छ भन्ने विषयमा निरन्तर यो माग राखिराखेको छ। अनि तपाईँहरूलाई थाहा भएकै कुरा हो, विगतका दिनहरूमा हामीले यस विषयमा पोस्टरिङहरू पनि गरिसकेका छौँ। त्यसरी नै अस्ति हामीले 3 दिन अघि मात्रै हामीले ब्लक अफिसतिर पनि यो भिडियोलाई पनि मेमोरेन्डम दिइसकेका छौँ। र आज चाहिँ हामीले दार्जिलिङमा चाहिँ तपाईँको दुईवटा ब्लक अफिस छ। एउटा चाहिँ भयो जोरबङ्गलो सुखिया पोखरी ब्लक, अर्को चाहिँ भयो दार्जिलिङ पुलबजार ब्लक, जो चाहिँ बिजन, जसलाई चाहिँ बिजनबारी भनेर पनि, बिजनबारी ब्लक अफिस भनेर पनि चिन्छ, बिजनबारी। अनि यो दुईवटा ब्लकलाई चाहिँ बाइफोकेट र दुई भागमा बाँडिनुपर्छ र ट्राइफोकेट तीन भागमा विभाजन गरिनुपर्छ भनेर चाहिँ यो हामीले डिमान्ड गरिराखेका छौँ। अनि यही डिमान्डलाई लिएर चाहिँ हामीले अब अस्ति चाहिँ हामीले ब्लक अफिसको बिडिओहरूलाई चाहिँ डेपुटेसन दिएका थियौँ, मेमोरेन्डम चढाएको थियौँ। र आज चाहिँ हामीले विनय तामाङज्यूलाई पनि हामीले यो मेमोरेन्डम चढाउने काम गऱ्यौँ। अनि यसको कपी टु चाहिँ हामीले डिस्ट्रिक्ट मेजिस्ट्रेट डिएमलाई पनि गरेका छौँ। अनि आज हामीले विनय तामाङज्यूलाई मेमोरेन्डम दिँदाखेरि चाहिँ हामीले गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समिति अध्यक्ष आलोककान्त मणि थुलुङज्यूको नेतृत्वमा गएर जिटिए चेयरम्यान विनय तामाङज्यूलाई भेट गरेर बिजनबारी ब्लक 3 भागमा विभाजन गरिनुपर्छ अनि सुखिया ब्लकलाई चाहिँ 2 भागमा विभाजन गरिनुपर्छ भनेर कुरा राख्यौँ। सुखिया ब्लकमा चाहिँ तपाईँको 16वटा ग्राम पञ्चायत छ अनि बिजनबारी ब्लकमा चाहिँ 23वटा ग्राम पञ्चायत छ। बिजनबारी ब्लक चाहिँ बङ्गालको नै सबैभन्दा ठुलो ब्लक भएको कारणले गर्दाखेरि चाहिँ 3 भागमा बाँडेर चाहिँ रिम्बिक लोधोमा क्षेत्रलाई लिएर चाहिँ एउटा रिम्बिक लोधोमा डेभलपमेन्ट ब्लक बनाइनुपर्छ। त्यसरी नै बिजनबारी डेभलपमेन्ट ब्लक त जो अलरेडी छँदैछ, अनि अर्को चाहिँ दार्जिलिङ सदर डेभलपमेन्ट ब्लक बनाइनुपर्छ भनेर चाहिँ यो बिजनबारीको ट्राइफोकेसनको कुरा राख्यौँ। त्यसरी नै चाहिँ बाइफोकेटमा चाहिँ सुखियालाई चाहिँ 2 भागमा बाँडिनुपर्छ सुखिया ब्लकलाई चाहिँ भनेर चाहिँ हामीले जस्तै अब यो सोनादा रङ्बुल एरियामा एउटा ब्लक डेभलपमेन्ट अफिस बस्नुपर्छ अनि त्यसरी नै अब सुखियामा बस्नुपर्छ भनेर चाहिँ आज हामीले विनय तामाङज्यूलाई पनि डेपुटेसन दियौँ। अनि विनय तामाङज्यूलाई डेपुटेसन दिँदाखेरि उहाँले यस विषयमा सरकारसँग पहल गरिराख्नु भएको अनि यस विषयमा सरकारसँग कुराकानी भइराखेको चाहिँ उहाँले हामीलाई अवगत गराउनु भयो।